तपाईँहरूको त के फोहोर मैला रोक्ने बित्तिकै पैसा आउँछ अरे नि त, पैसा झर्छ अरे नि त।
त्यो
अब यस्तो नराम्रो बनाउँछ कि हामीलाई,
त्यो नेताले बोलेको कुरा मलाई पनि नभन्नु, म पनि बोल्दिनँ है, किनभने हामीले त्यसरी त्यसरी त्यो हतारमा तपाईँहरूले पनि डिसिजन नलिनु, तपाईँहरूलाई नै घाटा हुन्छ।
होइन स्थानीयवासीले, काठमाडौँको स्थानीयवासीले हामीलाई के भन्छ,
म इन्जिनियर हो, म भेरिफिकेसन गर्ने मान्छे हो, मलाई
मात्रै पेल्यो भने त ढुङ्गा हान्नु परेन, पऱ्यो त त्यो मलाई कारबाही हुनुपर्छ, मैले काम गर्न सकिनँ भने।
तपाईँलाई हामीले एक कप चिया पनि खाएको छैन। छ साथी हो, पनि खाएको छैन।
अहिले कसैले आएर ल यति एरिया चाहिँ इफेक्ट होला भनेर पत्याउनुहुन्छ तपाईँहरूले? त्यो पत्याउने कुरै छैन नि त। त्यो हालिसकेपछि कति इफेक्ट गर्छ भन्ने कुरा त्यो प्र्याक्टिकली हेर्ने कुरा हो कि थियोरी। पहिला चाहिँ त्यो हेर्नु त्यहाँ गनाउँदैन रहेछ भने तपाईँले पनि किन जग्गा सरकारले किनोस् भन्नुहुन्छ त? रिसोर्ट बनाउनुहुन्छ नि यहाँबाट। त्यो हतारमा तपाईँहरूले पनि डिसिजन नलिनु, तपाईँहरूलाई नै घाटा हुन्छ। म इन्जिनियर हो, म भेरिफिकेसन गर्ने मान्छे हो, मलाई थाहा छ यो भाउ बढ्छ बेकारको। अहिले तपाईँहरूले दिएर भोलि ओहो यति सस्तोमा दिएछ, 1 लाखमा दियो र 15 लाखको आनामा जाने चिज हो। त्यो हतार तपाईँहरूले पनि नगर्ने, यो चाहिँ मेरो सल्लाह, यो चाहिँ मेरो इन्जिनियरको हिसाबले सल्लाह हो है तपाईँहरूलाई।
अब काठमाडौँ जाँदा हजुरको के भन्छ हामीलाई, तपाईँहरू कहाँको? हामी सिसिडोलवासी। तपाईँहरूको त के फोहोर मैला रोक्ने बित्तिकै पैसा आउँछ अरे नि त, पैसा झर्छ अरे नि त।
त्यो
अब यस्तो नराम्रो बनाउँछ कि हामीलाई,
नेताले बोलेको कुरा मलाई पनि नभन्नु, म पनि बोल्दिनँ है, किनभने हामीले त्यसरी त्यसरी त्यो त
होइन स्थानीयवासीले, काठमाडौँको स्थानीयवासीले हामीलाई के भन्छ, तपाईँहरूको काठमाडौँ तपाईँहरूको फोहोर मैलामा तपाईँले फोहोर रोक्ने बित्तिकै तपाईँलाई पैसा झर्छ अरे। अब हामी जबसम्म अहिलेसम्म फोहोर मैलाको हामीले एक कप चिया पनि खाएको छैन। छ साथी हो, चिया पनि खाएको छैन। यहाँ छन् पार्टीका नेताहरू भन्नेहरू, है कार्यकर्ता भन्नेहरूले गएर खा होलान्, विभिन्न बजेट ल्याए होलान्। हामीलाई अहिलेसम्म हामी खाँदा पनि खाँदैनौँ, हामीलाई चाहिँदैन पनि चाहिँदैन। फोहोर मैला व्यवस्थापन हो यो, एउटा देशको नभए काठमाडौँ महानगरपालिका लगायत विभिन्न नगरपालिका एउटा मुद्दा हो, एउटा साझा सवाल हो यो। किनभने यो फोहोर मैला व्यवस्थापन हुनुपर्छ, हामी पनि त्यही चाहन्छौँ। हामी एउटा सक्षम युवाले हामीले पनि त्यो चाहनुपर्छ। फोहोर मैला एउटा फाल्ने ठाउँ त चाहियो नि त, यसलाई व्यवस्थितकरण त गर्नु पर्यो, हाम्रो पनि माग हो। तर उहाँहरूले फोहोर मैला फाल्दा चाहिँ एउटा राम्रो तरिकाले, व्यवस्थित तरिकाले फालोस्, हाम्रो त्यही चाहना, हामीलाई त्योभन्दा अरू केही पनि छैन।
त्यही नै भनेको। मैले अघि भनेको कुरामा केही कमी छ, केही चाहिँ यो पुगेन भन्ने चाहिँ त्यो थपिदिनु
हजुर स्योर।
सर एउटा मेरो क्रस क्वेसन है, हुन्छ नि टु गर्नु। फोहोर मैला जस्तो विषयलाई चाहिँ सरले भन्नुभयो भोलि आएर यो ठाउँको सर्टेन क्राइटेरिया बनाएर फोहोर मैला जस्तो कुरालाई चाहिँ त्यो कम्प्रोमाइजै गर्न सकिँदैन, त्यो कम्प्रोमाइज गर्न सक्ने कुरै होइन है। हजुरले भन्नुभयो यहाँको जमिन जग्गाको भोलि भ्यालुएसनमा अर्को एडेड भ्यालु आउँछ भन्नुभयो सरले होइन, तर फोहोर सर्टेन एरियालाई चाहिँ हजुरले फोकल पोइन्ट बनाएर यो विषयमा चाहिँ
निस्किन लाग्यो म आइसक्यो, साथीहरू आइसक्यो, म आइहालेँ।
त्यो होइन, त्यो अध्ययन गराउने, त्यो अध्ययन गराउँदाखेरि
त्यो त sir at all cost, at the cost of nation, राज्यको मूल्यमा पनि त्यो काम त गर्नैपर्छ।
डम्पिङबाट त निस्किहालेँ म, आधी घन्टामा आइपुग्छ।
किनभने त्यहाँ फोहोर भने अल्टिमेटली फोहोरै हो। भोलि हजुरले एनर्जी कम्पनी सेटअप गर्नु भए पनि लास्टमा आउने त फोहोरै हो नि त, त्यहाँ अल्टिमेटली फोहोरै आएपछि मात्रै हुने नि त।
ए हुन्छ हुन्छ।
त्यो कुनै पनि प्रविधि युज गरे पनि हामी त्यो फोहोरको छेउमा बसिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सम्भावना कस्तो सम्भावना हुन्छ भनेदेखि फोहोर र मान्छेको सँगै बस्ने सम्भावना त हुँदै हुँदैन। त्यहाँ सर्टेन क्राइटेरिया बनाएर बफर जोन बनाएर त्यो एरियालाई फोरेस्टेसन गरेर सर्टेन ठाउँलाई फेरि फेरि बनाएर त्यो ठाउँ त कुनै पनि मूल्यमा गर्नुपर्छ, चाहे राज्यको मूल्यमा होस्, नत्र यो ठाउँमा फोहोर ल्याउनु उपयुक्त हुँदैन सर। आज यो ठाउँमा पोस्ट
यस्तो हो क्या, त्यो अध्ययन मैले पनि EIA गरिरहेको हो होइन। त्यो अध्ययन मैले नै यहाँ गर्न पनि मिल्छ, तर त्यो कानुनी रूपमा पनि हुँदैन। त्यसको लागि टोली अध्ययन टोली राखेर इन्भाइरोमेन्ट इन्जिनियर, सिभिल इन्जिनियर लगायत सबै इन्जिनियर राखेर चाहिँ त्यो तपाईँहरूको बफर जोन बनाउने हो होइन। यति एरियालाई चाहिँ इफेक्ट गर्छ, त्यो स्टडी त भएको छैन नि त, त्यो स्टडी 3 दिनमा हुँदैन होइन, 3 दिनमा त हुँदैन। त्यो स्टडी गर्नलाई चाहिँ छुट्टै समय लाग्छ। अहिलेलाई चाहिँ हामीले जुन बञ्चरेमा डम्प गरिसके पछाडिको त्यसको इफेक्ट भनेको डम्प भएपछि मात्रै थाहा हुन्छ। अहिले कसैले आएर ल यति एरिया चाहिँ इफेक्ट होला भनेर पत्याउनुहुन्छ तपाईँहरूले? त्यो पत्याउने कुरै छैन नि त। त्यो हालिसकेपछि कति इफेक्ट गर्छ भन्ने कुरा त्यो प्र्याक्टिकली हेर्ने कुरा हो कि थियोरिटिकली भन्न मिल्दैन। कुनै पनि फर्मुला छैन त्यसको। यहाँनिर यति टन हाल्यो भने किन फोहोर जुन प्रकृतिको पनि हुनसक्छ नि त। अहिले त सेग्रिगेट भएको छैन, सेग्रिगेट भइसकेर यहाँनिर इनअर्ग्यानिक मात्रै भएको भए त अहिले भन्न मिल्थ्यो ल यति एरिया चाहिँ बफर जोन हो भनेर। तर त्यहाँ फोहोर राखिसकेपछि तपाईँको अहिले त सेग्रिगेट नभएको फोहोर भएर त्यो बढ्छ पनि क्या, त्यो एरिया बढ्न पनि सक्छ। त्यही भएर चाहिँ त्यो एकचोटि प्र्याक्टिकली हेरिसकेर चाहिँ त्यो गर्ने कुरा हो। अनि त्यहाँ हालिसकेपछि त्यो लिचेट आउन अनि त्यसलाई ट्रिट गर्ने पनि तपाईँको 1 महिना लाग्छ क्या त्यो डिकम्पोज हुने पनि होइन। सुरुवाती 1 महिनापछि त्यो प्रोसेस साइकल सुरु हुने हो। त्यो साइकलै नहेरिकन अहिले नै कोही इन्जिनियरले आएर कसैले तपाईँलाई ल यति एरिया चाहिँ बफर जोन हो भने तपाईँहरू पनि नपत्याउनु होला है, त्यो पत्याउने कुरा चाहिँ होइन। त्यसलाई चाहिँ स्टडी गराउनै पर्छ। स्टडी नगराइकन चाहिँ त्यत्तिकै गरिदिन चाहिँ मिल्दैन।
सर यो मेरो फेरि एउटा कुरा, हजुर नेपाली ब्युरोक्रेसीको अन्डरमा सँगसँगै हुनुहुन्छ। हामी यति भोगेका छौँ सर, यति भोगेका छौँ होइन। यो प्रोसेस भन्दै गर्दाखेरि हामीले 25-20 वर्ष बित्यो, प्रोसेस भन्दै गर्दा हाम्रो 20 वर्ष बित्यो। अब मलाई थाहा छ सर पोलिटिसियन हो सरले,
आयो तपाईँ नै हो नि।
हजुरले भोट हजुरको आइडिया, भोट हजुरको आइडिया भएको भोलि त्यो त पोलिटिसियन भएर आयो, हजुर बनाउने मान्छे गर्ने मान्छे भएर। त्यस कारणले गर्दाखेरि हामीले सबै कुरा प्रोसेस भन्दै गर्दाखेरि राज्यका विभिन्न साथीहरू,
अलिकति पछाडि पछाडि बसिदिनु पऱ्यो क्या, यो सबैजना चाहिँ धेरै नजिक भयो क्या, यो अलिक खुल्ला खुल्ला गर्नु पऱ्यो, अलिक खुल्ला खुल्ला,
साथीहरूसँगबाट मैले सिकाएको छु। हुन त मिडियाको साथीहरूसँग कस्तो कन्सिने आयो,
अलिकति खुल्ला, अलिक खुल्ला गरौँ न सबैजना भएर यो।
समस्या हामीले कम्प्रोमाइज गर्नुपर्छ।
इन्फ्रास्ट्रक्चरको हिसाबले त धेरै विकास भइसकेको छ होइन, राजधानी हो। यहाँनिर चाहिँ विकासभन्दा पनि व्यवस्था चाहिँ एकदम व्यवस्थापन गर्नुपर्ने जस्तो लाग्छ। अघि मैले भनेको जस्तै तपाईँको सरकारी कार्यालयहरूमा लाइन बस्नु नपरोस्, सबै अनलाइन होस् होइन। तपाईँको शिक्षामा तपाईँको 91वटा गभर्मेन्ट स्कुलहरू छन्, त्यसलाई कोलाबरेट गर्दै त्यहाँका टिचरहरूलाई ट्रेन गर्दै होइन, बाहिरको कुराहरू पनि सिकाउने, बच्चाहरूसँग कसरी कनेक्ट गर्ने, किताब पढाउने भन्दा ज्ञान दिने चाहिँ इम्पोर्टेन्ट हो नि त। किताब मात्रै पढाएर भएन, त्यो ज्ञान कसरी दिन सकिन्छ, त्यसलाई हाई लेभलको टेक्नोलोजी कसरी सिकाउन सकिन्छ, एसएलसी पढ्दा पढ्दै उहाँहरूलाई ठुल्ठुलो कोडिङहरू भनौँ न त्यो कसरी सिकाउन सकिन्छ, वर्ल्डसँग कनेक्ट कसरी गराउन सकिन्छ, र प्लस हाम्रो पौराणिक विद्याहरू छन् त्यसलाई पनि इन्कर्पोरेट गराएर सिलेबसमा राखेर त्यो ज्ञानलाई पनि कसरी वृद्धि गराउन सकिन्छ, हाम्रो इतिहासहरू कसरी पढाउन सकिन्छ, बुझाउन सकिन्छ, त्यो शिक्षाको कुराहरू छन् होइन। हरेक वार्डमा वार्ड क्लिनिकका कुराहरू छन्। हाम्रो स्वास्थ्यको लागि तपाईँको एउटा डक्टर, नर्स र डायग्नोस्टिक गर्ने मान्छे भयो भने तपाईँले ब्लड टेस्ट गर्न पाउनुभयो, तपाईँले अल्ट्रासाउन्ड गर्न पाउनुभयो, बडीमा के भइरहेको छ त्यो रेगुलरली चेकअप गर्न पाउनुभयो भने तपाईँ ठुलो रोग लाग्नुभन्दा अगाडि नै डायग्नोसिस भएर तपाईँले त्यसको लागि केही गर्न पाउनुभयो नि त। जस्तै तपाईँको एलएफटी गर्दाखेरि ल थोरै फ्याटी लिभर छ भन्यो भने तपाईँले त माछा मासु खान छोड्नुहुन्छ, रक्सी चुरोट खान छोड्नुहुन्छ नि त। अनि त्यो छोडिसकेपछि त्यसलाई त कन्ट्रोल गरेर फेरि नर्मल पार्न सकियो नि त। तर मान्छेले आफ्नो बडीमा के भएको छ थाहै हुन्न, अनि एकैचोटि ठुलो रोग भएपछि मात्रै थाहा हुन्छ नि त। त्यही भएर प्रिभेन्सनमा जानुपर्छ हामी, क्योर भन्दा क्योर त पछि गर्दै गर्ने हो। प्रिभेन्सन कसरी गर्न सकिन्छ त्यो स्वास्थ्यको प्लानहरू छन्, ट्राफिक म्यानेजमेन्टका कुराहरू छन्, त्यो टाइम सेड्युल मिलाएर एकैचोटि आउने भल्युमलाई कसरी चाहिँ सेग्रिगेट गर्ने भन्ने कुराहरू छन् होइन। 24 घन्टा काठमाडौँ खोल्नलाई के के गर्न सकिन्छ, जस्तै 50,000 सीसीटीभी जडान गर्नु पर्ला होइन। त्यो भएपछि महिलाहरूलाई पनि सेफ फिल हुन्छ, हिँड्दाखेरि सीसीटीभी भएपछि त त्यहाँ क्राइम पनि रोकियो नि त। सुरुवाती फेजहरूमा नगर प्रहरीलाई खटाएर त्यो क्राइम रेट घटाउने, त्यो सेक्युरिटी मान्छेलाई दिने, पछि त सीसीटीभी भइसकेपछि त तुरुन्तै कतै केही भयो भने सबैतिर बत्ती जडान गरिदिने। अनि ओभरअल 24 our खोल्नलाई के के गर्न सकिन्छ त्यसको सर्कुलेटरी रोटेसन प्लानहरू छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुराहरू छ हामीसँग।
जस्तै विभिन्न पार्टीहरूले चाहिँ अहिले के छ भने जस्तै फ्री कतिबाट उहाँहरू इन्सपायर हुनुभएको जस्तो लाग्छ मलाई चाहिँ हाम्रो छिमेकी देशहरूबाट।
आम आदमी पार्टीबाट
हजुर, फ्री बिजुली, फ्री शिक्षा भनिराख्नु भएको छ, सबै कुरा फ्री फ्री गर्छौँ अब चाहिँ हामी भन्नुभएको छ। तपाईँले व्यवस्थापनलाई जोड दिनु भएको छ,
यो यस्तो नचाहिने कुरा हो नि। तपाईँको काठमाडौँमा यहाँ बस्ने मान्छे 80 लाख होइन, यहाँका भोटर भनौँ न यहाँका बासिन्दा चाहिँ 10 लाख ओरिजिनल बासिन्दा, त्यहाँमध्ये भोटर चाहिँ तपाईँको 3 लाख चाहन्छन् होइन। अनि यी जति बासिन्दा छन् नि भोटर, यी सबैको घर जग्गा भएको मान्छेहरू हो होइन। उहाँहरूलाई फ्री बिजुली फ्री पानी चाहिएको छैन क्या, पानी चाहिँ चाहिएको छ क्या। सुरुमा पानी त ल्याइदिनु पऱ्यो नि, फ्री चाहिएको छैन। मलाई अस्ति एकजना गौशालाको मान्छेले भन्नुभयो, तपाईँले मेरो घरमा खाने पानी जोडिदिनु भयो भने म भर्खरै तपाईँलाई 10 लाख रुपियाँ दिन तयार छु भन्नुभयो क्या। भनेको पानी चाहिँ ल्याइदिनु पऱ्यो क्या, फ्री पानी चाहिएको छैन, फ्री बिजुली चाहिएको छैन। त्यो फोहोर व्यवस्थापन गर्न त पैसा तिर्दा छन्, पैसा तिर्दा पनि नभएको चिज हो नि त। यहाँ मान्छेहरूलाई कसैलाई केही फ्रीमा चाहिएको होइन, खालि सुरुमा त्यो व्यवस्था चाहिँ भइदिनु पऱ्यो क्या, त्यो कुरा हो। त्यो नचाहिने कुरा गरेर कामै छैन।
तपाईँहरू त्यो विश्वास।
तपाईँले शुद्ध, कोही मान्छेले तपाईँको घरमा शुद्ध पानी दिन्छ भने यहाँ मान्छेले पैसा तिर्न तयार छन्, जति पनि पैसा तिर्न तयार छन्, तर पानी चाहिँ चाहियो नि त शुद्ध। फोहोर व्यवस्थापन त भइदियोस्, बाटो त पिच भइदियोस्, त्यहाँ खाल्डो नभइदियोस् भन्ने कुरा हो क्या। फ्रीमा चाहिएको छैन कसैलाई पनि।
यो राजनैतिक तपाईँको चाहिँ आफ्नो व्यक्तिगत रूपमा सबैभन्दा मनपर्ने राजनैतिक व्यक्ति को हो?
मलाई पहिला मलाई बीपी कोइरालाजी मन पर्थ्यो, उहाँको सिद्धान्तहरू, मलाई मदन भण्डारीको मन पर्थ्यो होइन। अनि अहिलेका नेताहरू चाहिँ के भयो भने अध्ययन अलिक कम हुन्छ उहाँहरूको होइन। पहिला बरु नेताहरूले एकदमै धेरै अध्ययन गर्ने, देश विदेशमा गएर कुरा सिक्ने। अहिलेका नेताहरू देश विदेश घुम्न मात्रै जान्छन्, सिक्न केही पनि जाँदैन। गइसकेपछि त केही सिकेर आउनु नि त। त्यो अध्ययनशीलता चाहिँ अहिलेमा छैन। पहिलाका त्यही दुई व्यक्ति मन पर्थ्यो मलाई। लक्ष्मीप्रसाद देवकोटामा खास कवि हुनुहुन्थ्यो, मन्त्री पनि हुनुभएको थियो, उहाँको लाइफस्टाइल मनपर्छ मलाई। अहिले हालैमा भक्तपुरको मेयरमा नेपाल मजदुर किसान पार्टीको हो, नेपाल मजदुर किसान पार्टीको सिद्धान्त मनपर्छ, त्यो उहाँले गर्नुभएको कामहरू पनि राम्रो छ। मलाई मनपर्ने नेतामा उहाँ पर्नुहुन्छ सुनिल प्रजापतिज्यू। ढुङ्गा हान्नै पऱ्यो, 5 वर्षमा काम गरेर मैले गफ मात्रै पेलेँ भने त ढुङ्गा हान्नु परेन, पऱ्यो त त्यो मलाई कारबाही हुनुपर्छ मैले काम गर्न सकिनँ भने।
5 वर्षमा सक्छु, सफल हुन्छु जस्तो लाग्छ तपाईँले आफूले पद पाएको?
हाम्रो एजेन्डा, हाम्रो जे जे कुरा गरिरहेछौँ त्यो सक्छौँ। 5 वर्षमा म मेट्रो चाहिँ ल्याउन सक्दिनँ होइन, त्यो नहुने कुरा हो। त्यसको लागि डिपिआर, त्यसको लागि अध्ययन गर्न सकिन्छ। एउटा सुरुको टनेल बोरिङ मसिन ल्याएर काम सुरुवात चाहिँ गर्न सकिन्छ होइन। त जस्तै ठुल्ठुला कुराहरू जुन पहिला गरिन्थ्यो 3 वर्षमा मोनोरेल, 5 वर्षमा मेट्रो रेल, त्यो सम्भवै छैन। किनभने एउटा टनेल बोरिङ मसिनले एक दिनमा जम्मा 10देखि 15 मिटर मात्रै खन्न सक्छ होइन।